सक्नुहुन्छ। तर यहाँनिर प्रत्येक क्वेसनलाई एनालाइसिस गरिन्छ र त्यसबाट बन्न सक्ने अन्य प्रोबेबल क्वेसनहरूको बारेमा पनि डिस्कस गरिन्छ। जस्तै यहाँ हेर्नु, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? पूर्व पश्चिम औसत लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। यहाँनिर मिटर भएछ, यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि किलोमिटर हो। देख्नुभयो यहाँ एन्सर केमा कति मिस्टेक हुन्छ। अनि त्यसपछि पूर्व पश्चिम औसत लम्बाइ भनौँ भने 885 किलोमिटर। अनि त्यसपछि नेपालको चौडाइको कुरा गर्ने हो भने अधिकतम चौडाइ भनौँ भने 241 किलोमिटर रहेको छ अधिकतम चौडाइ भनौँ भने। लम्बाइ भनेको अब यो नक्सामा यसरी सिधा गयो भने लम्बाइ, अनि चौडाइ भनेको चाहिँ तपाईँको यस्तो खालको। अब चौडाइको अधिकतम चौडाइ भनौँ भने कति भन्नु पर्यो भन्दाखेरि अधिकतम चौडाइ भनेको 241, अनि त्यसपछि न्यूनतम चौडाइ भनेको 145। र अब यो एभरेज निकाल्न भनेको अधिकतम र न्यूनतमलाई जोड्नुहोस्, 241 प्लस 145 जोडेर 2ले भाग गर्नुहोस्, कति आउँछ भन्दाखेरि 193 हो। जुन यो 193 अप्सन नम्बर दिएको छ, यो भनेको चाहिँ नेपालको औसत चौडाइ हो। अब यहाँ फर्स्टमा भनेको पूर्व पश्चिमको औसत लम्बाइ भनेको 885 किलोमिटर भइहाल्यो, अनि चौडाइ पनि जान्नुभयो, एभरेज भनेको 193 किलोमिटर, अधिकतम चौडाइ भन्यो भने 241 किलोमिटर र न्यूनतम चौडाइ भन्यो भने 145 किलोमिटर। अनि दोस्रो प्रश्न रहेको छ, गोदावरीमा 12 वर्ष मेलाको चलन चलाउने राजा को थिए? अब यो निमिष चाहिँ के गरे भन्दाखेरि यिनले गोदावरीमा 12 वर्ष मेलाको चलन चलाए। कुन राजाले के के प्रचलन चलाए त्यो सबै जान्न जरुरी छ। अब यो निमिष जसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि सोमवंशका प्रथम राजा भनेर पनि भन्छौँ। यिनले चाहिँ के गरे भन्दाखेरि गोदावरीमा 12 वर्षको मेला चलन चलाए। अनि यो भुक्तमान भनेको चाहिँ गोपाल वंशका प्रथम राजा हुन्। अनि त्यसपछि यो यक्ष मल्ल भनेको चाहिँ दत्तात्रेय मन्दिरको निर्माण गरेका, उपत्यका विभाजन गरी 3 छोरालाई बाँड्ने भनेका यक्ष मल्ल हुन्। अब यी राजाहरूको कुरा जानु, यक्ष मल्लले अब उपत्यका 3 भागमा बाँडेर आफ्नो छोराहरूलाई दिएका थिए। पाटन, काठमाडौँ र भक्तपुर, यो तीनवटा चाहिँ यक्ष मल्लले आफ्नो छोरालाई बाँडेका थिए। पाटन चाहिँ यक्ष मल्लले रण मल्ललाई बाँडेका थिए। अनि त्यसपछि भक्तपुर भनेको चाहिँ राय मल्ल र काठमाडौँ भनेको चाहिँ रत्न मल्ललाई दिएको थियो। अब काठमाडौँलाई त्यतिखेर किर्तिपुर पनि भनिन्छ भनेर भन्छ। अब किर्तिपुर कसलाई बाँडेका थिए भन्दाखेरि चाहिँ कसलाई भन्नु पर्यो? रत्न। र पाटन चाहिँ कसलाई? रण। अब यहाँ क्वेसन चाहिँ त्यस यक्ष मल्लसँग सम्बन्धित छैन, तपाईँले सबै पढ्नुहोस्। अब यो गुणकानदेवले कुमारी जात्रा, लाखे जात्रा, भोटे जात्रा चलाएका, अनि त्यसपछि अन्य प्रथा कसले चलाएका, ती सबै हिस्ट्रीमा मैले अगाडिको भिडियोहरूमा हालेको छु, हेर्न सक्नुहुन्छ। अब गण्डकी प्रदेशमा कामकाजको भाषा गुरुङ र मगरलाई कहिले मान्यता दिइयो? गण्डकी प्रदेशमा कामकाजको भाषाको रूपमा गुरुङ र मगरलाई भनेको 2082 असार 24मा दिएको थियो। अब चौथो नम्बर पनि 2078 सालको जनगणना अनुसार अन्य लिङ्गी कतिजना रहेका छन्? अब यो भनेको चाहिँ 29-28 होइन, यो 29-28 को ट्रिक तपाईँले जान्नुभएको छ कि छैन? नेपालमा 2078 सालको जनगणना अनुसार तेस्रो लिङ्गीको सङ्ख्या भनौँ भने कति भन्दाखेरि 29-28, 29-28 भन्ने 2928। त्यस्तै अब यो नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल कति भन्दाखेरि 28-29 क्या, ठ्याक्कै यसको उल्टो 28-29 भनौँ भने चाहिँ के भन्ने, 28-29 रोपनी भनौँ भने चाहिँ हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल हो। हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल भनौँ भने 28-29, 28-29 भनौँ भने हेटौडा, अनि त्यसपछि 29-28 भनौँ भने नेपालमा तेस्रो लिङ्गीको सङ्ख्या। यो ट्रिक जान्नुहोस् तपाईँ। अब 5 नम्बरमा हेर्नु, प्रथम खोखो विश्वकप 2025 जनवरी 13 देखि 19 सम्म इन्दिरा गान्धी इन्डोर हल नयाँ दिल्ली भारतमा भएको थियो। यो सही हो, नेपालले पनि सहभागिता जनाएको थियो, जसमा नेपाल चाहिँ फाइनलमा गएर पुरुषतर्फ पनि महिलातर्फ पनि हारेको थियो। फाइनलमा चाहिँ भारतले नेपाललाई जितेको थियो। अनि हाल नेपालमा क वर्गका वाणिज्य ब्याङ्कको उपस्थिति 753वटा स्थानीय तहमा पुगेको छ भने अन्तिम गाउँपालिका बझाङको साइपाल हो। यो पनि ठिक हो। हाल चाहिँ नेपालमा वाणिज्य ब्याङ्कको उपस्थिति 753वटै स्थानीय तहमा पुगेको छ।
र अन्तिम गाउँपालिका बझाङको साइपाल गाउँपालिका हो, यो सही हो। अनि ग नम्बरमा धुलिखेल नगरपालिका नेपालको पहिलो र एसियाको दोस्रो सस्तो सहरको घोषणा सन् 2025 जनवरी 28 मा भएको हो। यो घोषणा चाहिँ भएको हो नेपालको पहिलो र एसियाको दोस्रो सस्तो सहरको रूपमा, तर यो कहिले घोषणा भएको भन्दाखेरि अगस्त 27 2024 मा भएको हो, अगस्त 27 2024 मा। त्यसकारण यहाँनिर चाहिँ हाम्रो के भयो, क र ख मात्र सही। यसमा यो 2025 जनवरी अलिक मिलेन, अगस्त 27 2024 मा धुलिखेल घोषणा भएको थियो। 6 नम्बरमा छ मैले नजन्माएको छोरा कृतिका लेखक को हुन्? अब यो मैले नजन्माएको छोरा कृतिका लेखक भनेको विष्णु कुमारी वाइवा, उनको साहित्यिक नाम भनेको पारिजात। अब पारिजातले कुन कृतिबाट मदन पुरस्कार पाएका थिइन् भन्दाखेरि शिरीषको फुल भन्ने कृतिबाट मदन पुरस्कार पाएका थिइन्। मदन पुरस्कारको बारेमा जान्नु, हालसम्म 4वटा मात्रै महिलाले मदन पुरस्कार प्राप्त गरेका छन्। पारिजात जसले चाहिँ शिरीषको फुलबाट पाके, राधा पौडेलले खलङ्गामा हमला एउटा नर्सको डायरी भन्नेबाट पाएको, झमक घिमिरेले जीवन काँडाकी फुलबाट पाएको भने निलम कार्कीले भनेको योगमायाबाट पाएको मदन पुरस्कार। अब यहाँनिर अन्य जुन यी राइटरहरू छन् तपाईँले बीपी कोइरालाका सम्पूर्ण कृतिहरूको बारेमा जान्नुपर्छ। जस्तै उनका कृतिहरूमा मोदी आइन, दोषी चस्मा, हिटलर र यहुदी, श्वेती भैरवहरू चाहिँ बीपी कोइरालाका कृति हुन्। अनि यसमा अब उनका अन्य कृतिहरूमा आमा बुबा र छोरा, नरेन्द्र दाई, तीन घुम्तीहरू पनि रहेका छन्। अनि त्यस्तै यो शम्भु प्रसाद ढुङ्गेल भनेको चाहिँ यिनलाई चाहिँ नेपालको आँसु कवि भनेर चिनिन्छ। आँसु कवि भनेर चाहिँ शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। अनि अब 7 नम्बरको प्रश्न रहेको छ, साकेला कुन जातिमा प्रचलित पर्व हो? साकेला भन्यो भने चाहिँ तपाईँको राई जातिमा प्रचलित पर्व हो। अब यो राजवंशीमा भनेको चाहिँ डङ्गुवा प्रथा भन्ने छ एउटा, जसमा चाहिँ अब विवाहित महिलाको यदि श्रीमान बितेमा, यदि ती महिला विधवा भएमा उनले चाहिँ अन्य व्यक्तिलाई श्रीमानको रूपमा घरमा ल्याउन सक्छन्, जसलाई चाहिँ अब राजवंशीमा रहेको छ। अनि यो थारूमा भनेको तरबार नाच, झिझिया नाचहरू प्रचलनमा रहेको छ। तपाईँले यी कुराहरू जान्नुपर्छ। अब 8 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय कार्यालय कतिवटा रहेको छ? अब आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय कार्यालय भनेको चाहिँ 5वटा रहेको छ। अनि नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो? अब कला तथा संस्कृति भनेपछि यो इन्टरनेसनल लेभल अर्गनाइजेसन पनि होइन, वर्ल्ड ब्याङ्क पनि होइन, सार्क पनि होइन। कला तथा संस्कृति भनौँ भने हाम्रो के हो भन्दाखेरि युनेस्को। युनेस्कोमा हाम्रो चाहिँ 10वटा सम्पदाहरू सूचीकृत भएका छन्। ती 10वटा सम्पदामध्ये कतिवटा राष्ट्रिय निकुञ्ज भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज गरी 2वटा। हो, ती कुराहरू जान्नुपर्छ क्या तपाईँले। काठमाडौँ उपत्यकाभन्दा बाहिर कतिवटा सम्पदाहरू युनेस्कोमा सूचीकृत भएका छन्? नेपालमा चाहिँ जम्मा जम्मी 10वटा सम्पदाहरू सूचीकृत भएका छन् युनेस्कोमा। अब काठमाडौँमा भनेको चाहिँ लगभग 7वटा होइन, तपाईँको 3वटा दरबारहरू छन्। एउटा भनेको भक्तपुर दरबार, पाटन दरबार र काठमाडौँ दरबार। अनि त्यसपछि स्वयम्भूनाथ, बुद्धनाथ, बौद्धनाथ हो त्यो, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, चाँगुनारायण। अनि त्यसपछि काठमाडौँ उपत्यका बाहिर भनौँ भने लुम्बिनी, चितवन नेसनल पार्क र Sagarmatha national park. Lumbini, Chitwan national park अनि सगरमाथा नेसनल पार्क, यी 3वटा चाहिँ काठमाडौँभन्दा बाहिर सूचीकृत युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत सम्पदाहरू हुन्। अर्को प्रश्न रहेको छ, गोरखापत्रमा प्रकाशित हुने 45औं मातृभाषा कुन हो? 45औं मातृभाषा चाहिँ हाम्रो बाम्बुले राई रहेको छ। अनि पहिलो नागरिकता पाउने कुसुन्डा जातिका व्यक्ति को हुन्? पहिलो नागरिकता पाउने कुसुन्डा जातिको व्यक्तिको नाम भनेको चाहिँ राजा मामा रहेको छ। अनि नेपालमा जम्मा संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन्? यो चाहिँ यहाँनिर गलत भएको छ। यो क्वेसन बनाउँदाखेरि सबै टोटल गरेर बनाउन खोजेको, यो चाहिँ होइन। नेपालमा हाल चाहिँ 6वटा संरक्षित क्षेत्र कन्जर्भेसन एरियाहरू रहेका छन्, जुन चाहिँ अन्नपूर्ण रहेको छ, यो नेपालको सबैभन्दा ठुलो र पहिलो अन्नपूर्ण संरक्षित क्षेत्र। त्यसपछि Manaslu conservation area, Kanchenjunga conservation area, Gaurishankar conservation area, Api Nampa conservation area र कृष्णसार कन्जर्भेसन एरिया। कन्जर्भेसन एरियालाई नेपालीमा संरक्षित क्षेत्र। अन्नपूर्ण, मनास्लु, कञ्चनजङ्घा, गौरीशङ्कर, अपिनम्पा र कृष्णसार गरी नेपालमा हाल चाहिँ कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन् भन्दाखेरि 6वटा संरक्षित क्षेत्रहरू रहेका छन्। अनि त्यसपछि यो 13 नम्बरको प्रश्न रहेका छ, तलका विकल्पहरूबाट सही विकल्प पहिचान गर्नुहोस् भनेको छ। सगरमाथा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका स्थित 29,031 फिटको उचाइमा अवस्थित रहेको छ। अब यो तपाईँले कति ठाउँमा 29028 पनि भेट्नुहुन्छ, 29,028 पनि, तर अब धेरै ठाउँमा चाहिँ के छ भन्दाखेरि 29,031, 29031 फिटको उचाइमा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि सगरमाथा रहेको छ। अब सुरुमा जस्तै तपाईँले मिटरमा त सुन्दै आइरहनु भएको सगरमाथाको उचाइ भनेको 8,848.86 मिटर। अब यो 48 थियो, 86ले बढेको भनेर तपाईँले पढ्दै आइरहनु भएको छ। अब यो फिटमा भन्दाखेरि चाहिँ यही हो क्या, 31 पोइन्ट कति भन्नु पर्यो भन्दाखेरि 69। अब यो 69लाई 7 पनि भन्छन्। अब त्यो 86 बढेको छ नि, हो त्यसलाई गरेर यो 69 बनाइदियो क्या, 29,031.69 अथवा 7 फिट उचाइ भनेर सगरमाथाको उचाइ चाहिँ फिटमा पनि जान्न जरुरी छ। यो ठिक रहेको छ। ख नम्बरमा सर्वप्रथम आरोहण गर्ने व्यक्तिहरू तेन्जिङ नोर्गे शेर्पा, एडमन्ड हिलारीले सन् 1952 मे 29मा आरोहण गर्नुभएको थियो। यहाँनिर अब मे 29 चाहिँ मिल्यो, तर यो चाहिँ 1952 नभइकन कति हो भन्दाखेरि 1953 हो। 1952 नभइकन एडमन्ड हिलारी र यो तेन्जिङ नोर्गे शेर्पाले चाहिँ कहिले सगरमाथा आरोहण गरेको भन्दाखेरि 1953मा चाहिँ हो। 1953 मे 29 गते आरोहण गरेका। अनि ग नम्बरमा प्रथम नेपाली महिला सगरमाथा आरोही पासाङ लामु शेर्पा विश्वको महिला आरोही मध्ये 17औं महिला आरोही हो भनेको छ। यो हाम्रो सही भएको छ। अब यहाँनिर सही विकल्पहरू पहिचान गर्नु भन्दाखेरि हाम्रो क र ग सही भयो, क र ग सही भयो। अब यो खमा भनेको चाहिँ 1953 मे 29 भनेको चाहिँ हाम्रो ख पनि सही हुन्थ्यो, तर यहाँ 1952 दियो। अनि दिगो विकास सम्बन्धी राष्ट्रिय कार्यनीति तयार गर्ने पहिलो राष्ट्र तलका मध्ये कुन हो? यो राष्ट्रिय कार्यनीति तयार गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो भन्दाखेरि नेपाल हो। दिगो विकास सम्बन्धी हाम्रो देश हो। अनि अब जुन यो 15 नम्बरको प्रश्न रहेको छ, यहाँनिर चाहिँ सिमसार सूचीमा सूचीकृत नेपालको सम्पदा र सूचीकृत मितिबीच जोडाइ मिलाई विकल्प पहिचान गर्नुहोस्। नेपालका 10वटा यी तालहरू सिमसारहरू चाहिँ रामसार सूचीमा सूचीकृत रहेका छन्। अब यसमा सबैभन्दा सुरुमा भएको भनेको हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्ष हो। त्यसकारण कोशी टप्पु भन्ने बित्तिकै तपाईँले 1987 डिसेम्बर 27मा लगाइदिने। अब 1987, 1987 डिसेम्बर 17मा, 1987 डिसेम्बर 17मा इक्जाम यस्तो देख्न सक्नुहुन्छ। यो 17लाई 27 मैले लेखेर त्यस्तै देखेँ। 1987 डिसेम्बर 17मा चाहिँ कोशी टप्पु आरक्षलाई के गरेको भन्दाखेरि सिमसार सूचीमा, रामसार सूचीमा के गरिदिएको भन्दाखेरि साइन हानेको, रामसार सूचीमा सूचीकृत भएको भनेर बुझ्नुहोस्। 1987 डिसेम्बर 17मा कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ रामसार सूचीमा सूचीकृत भएको। त्यसकारण अब घ 4 भएको अप्सन यो मात्रै छ। इक्जाममा यसरी आयो भने तपाईँले आउने अप्सन सुरुमा हेर्ने। अनि यो इला 20 हजारी ताल छ नि, 20 हजारी ताल, यो 20 हजारी ताल भनेको चाहिँ 2003 अगस्त 13मा भएको, 2003 अगस्त 13मा, 2003 अगस्त 13मा 20 हजारी ताल। अनि त्यसपछि भनेको यो रारा ताल भनेको मुगुको रारा ताल 2007 सेप्टेम्बर 23मा भएको। रारा ताल सम्बन्धी तपाईँले सम्पूर्ण कुरा जान्नुपर्ने छ, जस्तै नेपालको सबैभन्दा ठुलो ताल, नेपालको सबैभन्दा गहिरो ताल। अनि यो माई पोखरी भनेको 2008 अक्टोबर 24मा भएको, 2008 अक्टोबर 24मा। गएको भनेको 2 हुन्छ। यो यहाँनिर ख नम्बरमा रहेको छ यो अप्सन। फेरि भनिदिन्छु, कोशी टप्पु वन्यजन्तु आरक्षण सबैभन्दा पहिला सूचीकृत भएको 1987 डिसेम्बर 17मा भएको। त्यसपछि 20 हजारी ताल 2003 अगस्त 13मा भएको, रारा ताल 2007 सेप्टेम्बर 23मा भएको भने माई पोखरी भनेको 2008 अक्टोबर 28मा भएको। अनि 16 नम्बरमा छ अर्जेन्टिनाले डब्लुएचओबाट बाहिरिने घोषणा कहिले गरेको? यो चाहिँ यही साल मात्रै अर्जेन्टिनाले डब्लुएचओबाट बाहिरिने घोषणा गरेको। यो भनेको 2025 फेब्रुअरी 5मा अर्जेन्टिनाले डब्लुएचओबाट बाहिरिने घोषणा गरेको, 2025 फेब्रुअरी 5मा। अनि जीव विज्ञानका पिता अर्थात् फादर अफ बायोलोजी भनेर कसलाई चिनिन्छ भन्दाखेरि अरस्तु, एरिस्टोटललाई चाहिँ जीव विज्ञानको पिता भनिन्छ। यो विलियम हार्वे भनेको चाहिँ ब्लड सर्कुलेसनको पिता हो। चार्ल्स डार्विनले भनेको थ्योरी अफ इभोल्युसन लेखेका, उनले ग्यालापागोस भन्ने टापुमा गएर 20 वर्षसम्म अध्ययन अनुसन्धान गरेका, मानव जातिको पुर्खा बाँदर हो भनेर ठोक्का गर्ने वैज्ञानिक भनेको चार्ल्स डार्विन हुन्। चार्ल्स ब्याबेज भनेको चाहिँ हाम्रो के हुन् भन्दाखेरि फादर अफ कम्प्युटर हुन्। यिनले चाहिँ एनालाइटिकल इन्जिनको आविष्कार गरेका थिए। अब यहाँनिर आविष्कार र आविष्कार मितिबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अब इमेलको आविष्कार कहिले भयो भन्दाखेरि इमेलको भन्दाखेरि 1971मा भएको।
1971मा इमेलको आविष्कार भएको। अनि याहुको आविष्कार कहिले भयो भन्दाखेरि याहुको आविष्कार 1995मा भएको, 1995मा भएको। अनि त्यसपछि गुगलको स्थापना भनेको 1998 सेप्टेम्बर 4मा भएको, 1998 सेप्टेम्बर 4मा गुगलको स्थापना भएको भने जिमेलको स्थापना भनेको चाहिँ अलिक पछि, जिमेलको स्थापना भनेको चाहिँ तपाईँको 2004 अप्रिल 1मा भएको, 2004 अप्रिल 1मा। इमेल भन्यो भने सबैभन्दा सुरुमा भएको नि त, इमेल त सबैको बाउ हो नि त इमेल, त्यही भएर 1971मा इमेल भएको। याहु भन्यो भने 1995मा, गुगल भन्यो भने 1998मा र जिमेल भनेको 2004 अप्रिल 1मा। अब यो 2004मा धेरैवटा प्लेटफर्महरू, सोसल मिडियाहरू जस्तै युट्युबको पनि इस्टाब्लिस भएको, फेसबुकको पनि 2004मै हो। अनि 19 नम्बरमा रहेको छ, तलका विकल्प अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ हेर्नु है, मानवमा सबभन्दा पहिले पुष्टि भएको एचआइभी सङ्क्रमण सन् 1959मा रिपब्लिक डेमोक्रेटिक कङ्गो किन्सालमा लिएको रगत नमुनामा फेला परेको थियो। एचआइभी इन्फेक्सन, एड्स भनेको छैन है यहाँनिर। एचआइभी इन्फेक्सन भन्यो भने कहिले भन्दाखेरि 1955 9मा भन्ने, 1959मा। एचआइभी भन्यो भने कहिले भन्ने भन्दाखेरि 1959मा भन्ने, 1959मा यो कङ्गोको राजधानी किन्सालमा देखिएको थियो। अब औपचारिक रूपमा भने 1981मा अमेरिकाको न्युयोर्कमा पहिचान भएको थियो। औपचारिक रूपमा भने चाहिँ यो अमेरिकामै पहिचान भइसकेको थियो 1981मा। अब साउथ अफ्रिका पनि भन्छन्, तर औपचारिक रूपमा ल्याब परीक्षण चाहिँ कहाँ गरिएको थियो भन्दाखेरि अमेरिकामा गरिएको थियो, अमेरिकामा गरिएको थियो। अनि त्यसपछि यसको पहिचान गर्ने अमेरिकी अनुसन्धानकर्ता रोबर्ट गैली हुन् भनेको छ। यो पनि ठिक रहेको छ। रोबर्ट गैलीले चाहिँ यसको सबैभन्दा सुरुवात औपचारिक रूपमा एड्सको पहिचान गरेको थिए। यो 1981मा चाहिँ एड्स भन्छ, 1959मा चाहिँ एचआइभीको सङ्क्रमण भन्छ क्या। त्यसकारण यहाँनिर चाहिँ माथि सबै सही भयो। अनि हेपाटाइटिस बी कुन अङ्गमा लाग्ने गर्दछ? हेपाटाइटिस बीलाई चाहिँ साइलेन्ट किलर भन्छ। यो भनेको चाहिँ कलेजोमा लाग्ने गर्दछ। यो हावाको माध्यमबाट सर्ने रोग हो। अब यो फोक्सोमा भनेको हाम्रो टिबी रोग लाग्ने गर्दछ। टिबी रोगबाट बच्नको लागि बच्चालाई बिसिजी खोप दिइन्छ भने पछि टिबी रोग लागिसकेपछि भनेको 4 प्रकारको औषधि दिने गरिन्छ। जुन 4 प्रकारको औषधिलाई चाहिँ रिम्फापिसिन, आइसोजोनाइड, पाइरिमिडिजिन र इथाम्ब्युटोल भन्ने गरिन्छ। अनि नेपालमा भ्याटको सुरुवात 2054 मङ्सिर 1 गते सुरु भएको भने भ्याटलाई 10%बाट 13% कहिले बनाएको? यहाँ दुईवटा कुरा जान्नु। नेपालमा भ्याट मूल्य अभिवृद्धि करको सुरुवात भनेको 2054 मङ्सिर 1बाट भएको र भ्याटलाई 10%बाट 13%मा भनेको चाहिँ 2061 माघ 1मा बनाइएको, 2061 माघ 1मा बनाइएको। अनि हाल नेपालमा विभिन्न प्रदेशगत रूपमा रहेका मानव विकास सूचाङ्कमा तलका मध्ये कुन गलत रहेको छ? मानव विकास सूचाङ्क बागमतीको भनौँ भने 0.661 नै हो, मधेसको 0.510 हो, गण्डकीको 0.681, यी तिनवटा ठिक छ। र यो यसले जुन लुम्बिनीको 0.547 भनेको छ यो गलत हो। लुम्बिनीको भनौँ भने शून्य दशमलव कति भन्नु पर्यो भन्दाखेरि 608 भन्नु पर्यो, 608, 608 चाहिँ कसको रहेको छ भन्दाखेरि लुम्बिनी प्रदेशको रहेको छ 0.608। 23 नम्बरमा नेपालमा कुल सिँचाइ योग्य जमिन कति रहेको छ? 62.28% जमिनहरूमध्ये 62.28% चाहिँ सिँचाइ योग्य जमिन रहेको छ। अनि यहाँ 24 नम्बरमा के भनेको छ, नेपालमा औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ भने नेपालमा औद्योगिक गणनाको सुरुवात कहिलेदेखि भएको? 2022बाट चाहिँ नेपालमा औद्योगिक गणनाको सुरुवात भएको। विक्रम सम्वत 2018बाट भनेको नेपालमा कृषि गणनाको सुरुवात भएको। यो विक्रम सम्वत 1993मा भनेको नेपालको पहिलो उद्योगको रूपमा विराटनगर जुट मिलको स्थापना भएको 1993मा, 1993मा भनेको विराटनगर जुट मिलको स्थापना भएको। यो 2049मा भनेको चाहिँ तपाईँको निजीकरणको सुरुवात भएको, 2049मा निजीकरणको सुरुवात भएको, कार्तिकमा गरिएको। 2049 कार्तिक 5मा भनेको भ्रिकुटी कागज कारखाना, कार्तिक 14मा भनेको हरिसिद्धि टायल उद्योग र कार्तिक 24मा भनेको बाँसबारी छाला तथा जुत्ता कारखाना चाहिँ के गरियो भन्दाखेरि निजीकरण गरियो। अब यहाँनिर चाहिँ औद्योगिक गणनाको सुरुवात कहिलेबाट भयो भन्दाखेरि 2022बाट भएको। हाल नेपालले 139 देशसँग वैदेशिक व्यापार गर्दै आएकामा कति देशसँग मात्र व्यापार नाफामा रहेको छ भन्दाखेरि 27वटा देशसम्म मात्रै नेपालको व्यापार भनेको नाफामा रहेको छ, अरू सबै देशसँग व्यापार घाटा रहेको छ। अनि तलको मध्ये कुन विषय नेपालको संविधानमा उल्लेख छैन? राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय पंक्षी डाँफे, राष्ट्रिय जनावर गाई, यी सबै उल्लेख छन्, तर राष्ट्रिय फल सुन्तला भनेर चाहिँ उल्लेख छैन। यो भनेको चाहिँ चैत 30मा मात्रै घोषणा गरिएको। चैत 30 2080मा चाहिँ सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गरिएको भन्छ। घरले कसले चाहिँ यसलाई वैशाख 1 2081 पनि भन्छ होइन, तर चैत 30 चाहिँ भन्दाखेरि तपाईँको उपयुक्त हुन्छ, राष्ट्रिय फल सुन्तला घोषणा गरिएको। अनि नगर प्रहरी नेपालको संविधानको कुन अनुसूचीमा छ? यो नगर प्रहरी भनेको चाहिँ स्थानीय तहको अधिकार हो, जुन चाहिँ स्थानीय तहको एकल अधिकार चाहिँ कतिमा रहेको छ भन्दाखेरि अनुसूची 8मा रहेको छ। नगर प्रहरी व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी भनेको स्थानीय तहको हुन्छ, प्रदेश र सङ्घले यो गर्दैन। तपाईँले अनुसूचीहरू पढ्नुपर्छ क्या। अनुसूची कसरी पढ्ने? झा ग छ, नेपालको राष्ट्रिय झन्डा 1मा छ, अनि झापछि ग आयो, राष्ट्रिय गान छ, अनि 6 पछि राष्ट्रिय छाप आयो, अनि अनुसूची 4मा भनेको प्रदेश अन्तर्गत रहने जिल्लाहरू, 5मा भनेको सङ्घको अधिकार सूची, 6मा भनेको प्रदेशको अधिकार सूची, 7मा भनेको सङ्घ र प्रदेशको साझा अधिकारको सूची, 8मा भनेको स्थानीय तहको अधिकारको सूची र 9मा भनेको सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। अब नेपालको संवैधानिक व्यवस्था अनुसार नेपालको वैदेशिक नीति नेपालको संविधानको कुन धारामा छ? धारा 51मा चाहिँ 13वटा नीतिहरू रहेका छन्, जसमा चाहिँ वैदेशिक नीति पनि पर्छन्। अनि प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्दछ? प्रदेश सञ्चित कोषको भनेको सञ्चालन प्रदेश लेखा नियन्त्रक कार्यालयले गर्दछ। प्रदेश लेखा नियन्त्रक कार्यालयले के गर्छ भन्दाखेरि प्रदेश सञ्चित कोषको सञ्चालन गर्दछ। अब नेपालको अधिराज्यको संविधान 2015मा कति भाग, कति धारा र अनुसूचीहरू रहेका छन् भनेको छ यहाँनिर। 10 भाग 77 धारा र 3 अनुसूची चाहिँ नेपालको अधिराज्यको संविधान 2015मा छ। 10 भाग 77 धारा र 3 अनुसूची। अब यो म्याथ तपाईँ स्क्रिनसट गर्नु। अब यो 36 नम्बरमा प्रश्न रहेको छ, प्रशासनिक व्यवस्थापन सिद्धान्तमा व्यवस्थापनका क्रियाकलापहरूलाई फोयलले कति भागमा विभाजन गरेको छ? हेनरी फोयलले यो प्रशासनिक व्यवस्थापनमा चाहिँ 6 भागमा विभाजन गरेका छन्। ती 6 भागहरू चाहिँ technical, commercial, financial, security, accounting र म्यानेजर गरेर उनले प्रशासनिक व्यवस्थापनको सिद्धान्तमा व्यवस्थापनका क्रियाकलाप भनेको छ नि त। व्यवस्थापनको क्रियाकलाप कस्तो कस्तो हुन्छ? एउटा टेक्निकल हुन्छ, टेक्निकल, अनि त्यसपछि अर्को भनेको कमर्सियल हुन्छ, अनि अर्को भनेको व्यवस्थापनमा फाइनेन्सियल कुराहरू पनि, फाइनेन्सियल कामहरू पनि हुन्छन्, फाइनेन्सियल क्रियाकलाप। अर्को सेक्युरिटी, एकाउन्टिङ र म्यानेजेरियल, यिनीहरू चाहिँ 6वटा क्रियाकलापहरू हुन् यो हेनरी फोयलले विकसित गरेका। अनि 37 नम्बरको प्रश्न रहेको छ, टेलिफोन कुन प्रकारको सञ्चार हो? टेलिफोन भनेको यहाँ दिएको मध्ये लेखन, दृश्य, भौतिक र मौखिक मध्ये यो टेलिफोन मौखिक हो। टिप्पणी तयार गर्दा तलको मध्ये कुन कुरा महत्त्वपूर्ण हुन्छ? विगतका निर्णयहरू, तह तहको राय, सम्बन्धित कानुन। टिप्पणी भनेको तल्लो तहले माथिल्लो तहलाई दिने हो, जस्तै खरदारले अधिकृतलाई दिन्छ र अधिकृतले त्यही टिप्पणी माथिल्लो तहमा पेश गर्छ। त्यसकारण यहाँ भनेको तह तहको राय हुन्छ, विगतका निर्णय पनि हुन्छ, सम्बन्धित ऐन कानुन पनि हुन्छ, त्यसकारण भनेको माथिको सबै भयो। अनि 39 नम्बरमा क्वेसन छ, अभिलेख नष्ट गर्नु अघि कुन प्रक्रिया आवश्यक रहेको छ? पूर्ण प्रयोग, दर्ता, सूची हटाउने। यसमा भनेको चाहिँ स्वीकृति लिन आवश्यक रहेको छ। जनशक्ति, बजेट, स्रोत र साधनको व्यवस्थापन देखाएको कुन अन्तर्गत पर्दछ? जनशक्ति, बजेट, स्रोत र साधनको व्यवस्थापन भनेको तपाईँको के हो? यी सबै भनेको जनशक्ति व्यवस्थापन हो कि कार्यालय हो कि अभिलेख हो कि स्रोत भन्दाखेरि भनेको चाहिँ स्रोत व्यवस्थापन हो। अनि नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु पूर्व नेपाल सरकारद्वारा छपाई गरी चलन चल्तीमा ल्याएको नोट कुन हो भन्दाखेरि ओपी नोट हो। ओपी नोट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु पूर्व नेपाल सरकारद्वारा छपाई गरी चलन चल्तीमा ल्याएको नोट हो। अनि वित्तीय सूचनाहरूको पहिचान, मापन, अभिलेख र सम्प्रेषणलाई नै लेखाविधिको रूपमा परिभाषित गरिन्छ। यो परिभाषा कसले दिएको थियो भन्दाखेरि बायरमेन एन्ड डर्बिन। बायरमेन एन्ड डर्बिनले के भनेको थिए? वित्तीय सूचनाहरूको पहिचान, मापन, अभिलेख र सम्प्रेषण नै के हो भन्दाखेरि लेखाविधि हो भनेर परिभाषित गरेका थिए। 43 नम्बरमा क्वेसन रहेको छ, विश्वको पहिलो सार्वजनिक संस्थान the bank of north अमेरिकाको स्थापना कहिले भएको? यो चाहिँ 1781मा भएको थियो the bank of north अमेरिकाको।
अनि राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना कहिले भएको भन्दाखेरि अब बिमा कम्पनी लिमिटेड भनेको छ, यसको स्थापना भनेको 2071 जेठ 21मा भएको, 2071 जेठ 21, 2071 जेठ 21मा राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भएको। सार्वजनिक संस्थानको कुल प्रशासनिक खर्च गत वर्षभन्दा 0.55%ले वृद्धि भई कति पुगेको छ भन्दाखेरि अब कुल प्रशासनिक खर्च भनेको चाहिँ 44 अर्ब 26 करोड, 44 अर्ब 26 करोड, 44 अर्ब 26 करोड चाहिँ पुगेको छ। नेपालमा पहिलोपटक निजीकरण गरिएको संस्थान भ्रिकुटी कागज कारखाना हो भने कहिले निजीकरण गरियो भन्दाखेरि अब यो कार्तिक 5मा 2049 कार्तिक 5मा भ्रिकुटी, अनि त्यसपछि 2049 कार्तिक 14मा भनौँ भने हरिसिद्धि र 2049 कार्तिक 24मा भनौँ भने चाहिँ के भन्दाखेरि बाँसबारी। विगतको आय र व्ययको परिवेशलाई आधार नलिकन तयार गरिने बजेट कुन हो भन्दाखेरि अब विगतको आय र व्यय र परिवेशलाई आधार नमानिकन तयार गरिने बजेट भनौँ भने शून्यमा आधारित नाफा बजेट छ, सन्तुलित बजेट, कार्यक्रम बजेटहरू रहेको छ अप्सनमा, तिनीहरू होइन, शून्यमा आधारित बजेट हो। 47 नम्बरको यहाँ एउटा बिर्सियो, सार्वजनिक संस्थानको माध्यमबाट आर्थिक विकास कसरी सम्भव छ भनेको छ। अब सार्वजनिक संस्थानको माध्यमबाट आर्थिक विकास कसरी सम्भव छ भन्दा उत्पादन र सेवा विस्तार गरेर हो। उत्पादन र सेवा विस्तार गरेर चाहिँ आर्थिक विकास हुन्छ। हाल नेपालमा जम्मा बिमा कम्पनीको सङ्ख्या कतिवटा रहेको छ भन्दाखेरि 37वटा बिमा कम्पनीको सङ्ख्या रहेको छ। सरकारका लगानी भएका चाहिँ 3वटा रहेका छन्, सरकारका लगानी भएका 3वटा। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल पुँजीको कति प्रतिशत कर्मचारी तालिम तथा वृद्धि विकासमा खर्च गर्नुपर्छ भन्दाखेरि चाहिँ 5% चाहिँ कुल पुँजीको 5% कर्मचारी तालिम तथा वृद्धि विकासमा खर्च गर्नुपर्दछ।